सबैजनालाई welcome back to my another vlog. अनि आज चाहिँ हामी फेरि समर्जुङ जाँदैछौँ होइन, बाबा र म, मामुहरू घरमै। अब आज मौसम पनि ठिकै भएको छ, घाम लाग्ला जस्तो हुँदैछ। अनि दोकानसम्म बाइकमा गएर चाहिँ त्यहाँदेखि उभो यता समर्जुङ भन्ने ठाउँ जाँदैछौँ। हामी जानुपर्ने चाहिँ त्यो माथिको डाँडा हो। अनि अहिले चाहिँ हामी जाँदैछौँ, बाटोमा छौँ। खोला चाहिँ यस्तो छ अहिले। यो खोला चाहिँ पहिला चाहिँ सानो थियो, तर बाढी आएर चाहिँ होइन सबै ध्वस्तै बनाएर लगेको क्या यो खोलाले पनि। अहिले म चाहिँ माथिबाट देखाउँछु। अनि बाबा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म यता पछाडि जाँदैछु। जस रमाइलो हुँदैछ, पानी सानी परेको छैन होइन। अहिले चाहिँ अब मजाले जाँदैछौँ। त्यतै आज खाना त्यतै हुन्छ होला हाम्रो आजको चाहिँ। त्यो माथिको डाँडामा हामी जानुपर्ने चाहिँ, त्यो माथि देखिएको डाँडामा समर्जुङ भन्ने ठाउँ हो। अनि जाँदैछौँ। यो खोला चाहिँ योभन्दा पनि यो पारीतिर होइन, अनि यताको साइडमा चाहिँ धेरै एफेक्ट गरेको छ क्या खोलाले। त्यहाँ पारी म देखाउँछु एकछिन है त। यो अगाडि चाहिँ एकदमै ध्वस्तै पारेको छ। त्यो पर खेतहरू हेर्नु न, सबै लगिदिएको छ। यताको खेतहरू सबै लगिदिएको छ। एकदमै धेरै असर गरेको छ क्या यो खोलाले। ऊ माथि हेर्नु न, ऊ माथि घरबाट बगिरहेको छ त्यो पारी पहिरोहरू होइन, एकदमै धेरै क्या यो खोलाले चाहिँ यसपालि बाढीले चाहिँ खत्रै असर गरेको छ हाम्रोतिर चाहिँ। सो हेर्दै जाउँ, हामी जाँदैछौँ बाटोमा। सो गाइज, हामी चाहिँ हाम्रो फर्स्ट पुल हामीले तर्यौँ। अब सायद यता समर्जुङ जाँदा चाहिँ एउटा मात्र होला जस्तो लाग्यो पुल चाहिँ। उतापट्टिको साइडमा हुनु भने चाहिँ दुईवटा कि तिनवटा थियो। र अहिले चाहिँ हामी तर्दैछौँ पुल, झुलुङ्गे पुल होइन। त्यति लामो छैन, यो त छोटै छ। तैपनि बाबा अगाडि जाँदै हुनुहुन्छ। खोला चाहिँ यो चाहिँ त्यति ठुलो भएको रहेन रहेछ। त्यहाँनिर त पौडी खेल्ने ठाउँ पनि रहेछ दामी। जस खोला चाहिँ त्यति ठुलो भएको छैन होइन। खोलाले गर्दा आवाज पनि मेरो त्यति सुनिएको छैन। यहाँ चाहिँ खोलाकै छेउमा रहेछ घर पनि, तर त्यत्रो असर गर्ने खालको छैन यो खोला चाहिँ, ठिक्ककै छ होइन। अनि हामी यो साइड चाहिँ सबै अलैँची बगानै मात्रै रहेछ नि त। यता चाहिँ सबै अलैँची बगान रहेछ। फेरि यसपालि चाहिँ मजाले फलेको रहेछ क्या अलैँची, सबै नै अलैँची मात्रै छ क्या यो साइडमा। हेर्नु न, माथि माथि माथिसम्म चिया बगान जस्तो। बाबाले यहाँ ककसको भनेर भन्दै हुन्छ है त।
त्यो घर थियो पहिला त्यसमै बाबा हिँड्छन् त्यो बिरबल फिल्मको पल्लो छेउ त्यो भट्टीदेखि उताको। अनि यो घर चलाएको हिसाब छ माथि साँगा डाँडा शिव साम्पाङको शिवकुमार काकाको त्यहाँको पनि हाम्रै जान्छ, यहाँको पनि हाम्रैमा जान्छ सधैँ।
सो
हेर्नु त यतिको लागेको लागेकै हो।
यहाँ चाहिँ मजाले फलेको रहेछ कि अलैँची चाहिँ त्यहाँ यसपालि आमा होइन।
यो त अनि यो सानो बगान हो त पहिलाको। आम्मामा बिरबलको पनि त्यस्तै रहेछ नि बगान त। तपाईँहरू जय ससुरा गर्नुहुन्छ नि। डिपिकामा गएर अब मान्छे
यो चाहिँ यहाँको लोकल बत्तीको कुलो हो। अलिक तलबाट सिमेन्टेड छ, यहाँसम्म चाहिँ त्यत्तिकै पानी ल्याएको छ खोलैबाट। अनि यतातिरको त ठिकै रहेछ, बिगारेको छैन होला खोलाले। यस्तो दामी ठाउँमा आउँदै जाँदैछौँ हामी चाहिँ माथितिर होइन। पानी पनि आएन, घाम पनि लाग्यो। हामी चाहिँ अहिले जाँदै गर्दा यहाँ बाटोमा चिया खान बसेको छौँ एकछिन दाजुहरूको घरमा चाहिँ एकछिन बसेर अब चिया खाएर अझै निकै माथि अझै कति आधी घन्टा लाग्छ, 45 मिनट, अझै 45 मिनट लाग्छ हामीलाई चाहिँ जानलाई। अनि अब यहाँ बसेर चिया खाएर अनि जाने है त।
हजुर हुन्छ नि।
ओह्रालो लगाएको ए ओह्रालो लगाएको त हुने रहेछ।
अहिले चाहिँ हामी त्यहाँबाट चिया खाएर निक्ल्यौँ अनि यहाँ बरा भन्ने ठाउँमा आइपुगेका छौँ। अनि यहाँनिर चाहिँ यो ढुङ्गामा खोपेर बनाएको छ क्या यस्तो मूर्ति। यहाँ चाहिँ गणेशको छ। अनि यहाँदेखि ए बरा अवतार चाहिँ हो
बडा अवतार है, बडा अवतार।
यस्तो छ। यो चाहिँ सबै ढुङ्गामा खोपेर बनाएको हो कि यिनीहरू चाहिँ। अनि उता तल पनि अझै ठुलो ढुङ्गामा अझै धेरै के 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 शिव पार्वती सबै थोक बनाएको चाहिँ तल छ। अनि यहाँ चाहिँ थोरै मात्रै रहेछ, एउटा मात्रै। ऊ तल देखेको चाहिँ च्याङथाबु बजार। अनि हामी चाहिँ त्यही बाटो हिँड्दै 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 यता माथि आइयो। अनि यहाँ मन्दिर यो बरा अवतार यो चाहिँ ढुङ्गामा खोपेर बनाएको हेरेर चाहिँ अब हामी दुईजना फेरि उँभो जाँदैछौँ। अब निकै अझै हाम्रो लगभग अझै आधी घन्टा 45 मिनट लाग्छ हिँड्दा, उकालो छ होइन। त्यहाँ गएर खाना खाएर त्यता घुमेर अनि मात्रै फर्किने। सो घाम लागेको भन्दा पनि ठिक्क अलिअलि बेला बेला घाम लाग्दैछ, बेला बेला घाम लागेको छैन होइन। शीतल छ, शीतल चाहिँ रमाइलो पनि छ, जङ्गल उकालो ओह्रालो होइन। अनि यहाँबाट चाहिँ पहिरो मजाले देखिँदो रहेछ सबैतिरको। यहाँ यताको यो खोलाले अनि यहाँ च्याङथाबु बजारदेखि यतापट्टि कुनामा यो पारिपट्टि
सँगै बनाएको त ठ्याक्कै मुनि नै यहाँ ल्याएको छ खोलाले होइन।
बिरुवा
पलमानको पहिरो भनेको त्यही हो, पारी ठुलो बगान लगाएको।
उ त्यो माथिको घरदेखि उता
तर अझै पनि पलमानको जोखिमै रहेछ माथि त्यस्तो रहेछ।
त्यहाँ बस्छन् मान्छे।
अनि यता पर त्यो पलमान जहाँ बस्छ नि
ए
बगान त्यही हो आदि यहाँ ल्याएर खिच्छ पलमान राईको बगान हो त्यो। यता तल ठुलो देखिएको, माथि चाहिँ कसको हो त? उता पनि यता आधी चाहिँ सनकै सको र पनि 2-3 महिना आउने त रहेछ।
खेतदेखि उतापट्टिको होइन अलैँची
त्यो खेत देखेको चाहिँ उसको खेत त्यो अनि माथि आएर पहिरो सिरङ फेरि पनि पछि आयो भने
घरै लाने रहेछ नि त त्यहाँ त। यस्तो छ पहिरो चाहिँ घरको माथिबाट, घरको तल खेतको छेउबाट, आँगनबाट।
सर्ने होला अब।
यहाँ चौतारामा एकछिन बसेर चाहिँ यहाँबाट चाहिँ च्याङथाबु बजार तल सबै देखिँदो रहेछ। अनि यहाँ एकछिन बसेर चाहिँ अब हामी यहाँदेखि उकालो लाग्छौँ। अब हामी पुग्न पनि आँट्यौँ। अनि यहाँबाट तल चाहिँ यस्तो देखिन्छ होइन, तल पहिरोहरू अनि तल च्याङथाबु बजार, अघि हामी हिँडेर आएको बाटो सबै देखिन्छ। अनि यहाँ चौतारामा चाहिँ एकछिन बसेर अब चाहिँ हामी यहाँदेखि हिँड्न लागेको माथि। खाना पाकेको होला माथि पनि पसिना, बिहानै हिँडेपछि पसिना त आइहाल्छ।
पसिनै आयो नै।
अब यस्तै छ यहाँ चाहिँ सबैतिर अलैँची मजाले फलेको छ, सबै अलैँची छ। अनि यो चौतारामा बसेर अब हामी चाहिँ यहाँदेखि हिँड्न लागेको है त। अलैँची चाहिँ मजाले फलेछ यसपालि जताततै। यो त निकै उल्टो भइसकेको छ त नि। यतातिर अलिक छिटो टिप्छन् कि के हो बाबा?
यहाँ है माथि
अलैँचीको लागि कुलो जताततै यसपालि मान्छेले अलैँचीको भाउ धेर भयो भनेर जताततै अलैँची मात्रै रोपेको छ होइन। फेरि फल्न पनि फलेको रहेछ यसपालि चाहिँ, पहिलाभन्दा धेरै फलेको रहेछ। मेरो पछाडि पनि अलैँची नै मात्रै छ। अब यस्तै भाउ आयो भने यो माथिको मकै पनि हुँदैन, यो पनि अलैँची नै हुन्छ अर्को साल। अनि यतातिर सबै अलैँची क्या अहिले अनि यो कुलोको पानी चाहिँ अलैँचीको लागि लगेको हो। अनि यतातिर पनि अलैँची नै मात्रै छ। अब सायद यस्तै हो भने यहाँतिर पनि सबै अलैँची नै हुन्छ। यो मकैबारी छोडेर सबै मकैबारी हटाएर अलैँची नै लगाउँछन् होला जस्तो लाग्दैछ। र यता माथिको चाहिँ यो चिया भन्ज्याङतिरको भाग हो। यता पनि अब भयो भने 2-4 दिन पछाडि बाइकमा म एक्लै जान्छु होला, अब के हुन्छ होइन। मलाई पनि घुम्न चाहिँ मन छ उतातिर एकचोटि फेरि। पहिला म उता माथिसम्म मात्र गएको थिएँ, यता माथि उ त्यो माथि बत्तीको पोलहरू पनि देखिरह होला, भिडियोमा कतिको देखिरहेको छ। त्यो पोलहरू चाहिँ त्यो बाटो छ क्या, यहाँ माथिबाट यो सबै डाँडामा बाटो छ, अनि चिया भन्ज्याङ जाने बाटो। अनि अहिले यता हामी समरजुङ साइडमा छौँ। अस्ति हामी खसी लिन चाहिँ उता तिमतिमतिर गएको थियौँ। अनि यस्तै छ, बाबासँग राम्रै घुमाइ हुँदैछ मेरो पनि। अनि पुग्न लाग्यौँ, बाबा कता उता पो गइ जानुभएछ, उता रहेछ, म त सिधा जाँदै थिएँ उता रहेछ। बाबा ऊ तल पुगिसक्नु भएछ, म पनि जाँदैछु उता। हामी चाहिँ फाइनली पुगिसकेका छौँ घरमा चाहिँ, दिदी भिनाजुको घरमा यहाँ माथि। अनि सो हामी चाहिँ अहिले समरजुङ भन्ने ठाउँमा आइपुगिसकेका छौँ, दिदीहरूको घरमा। यहाँ माथि दिदीहरू हुनुहुन्थ्यो, अनि यहाँ माथि आएको छौँ। अनि अहिले चाहिँ आएर हामी चियासिया खायौँ। अनि त्यस पछाडि अहिले लगभग लगभग 1800 जतिको मिटरको हाइटमा छौँ हामी चाहिँ। अनि यो माथि चाहिँ चिया भन्ज्याङ पर्छ, यो माथिको बाटोहरू भएको। अनि यहाँ दिदीको घरमा आएर चाहिँ अब चाहिँ हामी यहाँनिर मकै खान लागेको, पोलेको मकै। अनि खाना पनि हामी खान्छौँ। यहाँ मेरो एउटा साथी छ रहेछ, भेट भयो होइन योसँग। यो मजाले सुतिरहेको छ, यसलाई चाहिँ चलाइदिउँ भनेको उठेन, मस्त सुतिरहेको छ। उठ ओइ उठ आइस उठ आइस छोरी। यो चाहिँ मजाले सुतिराखेको छ यहाँनिर। अनि यहाँ फुलहरू फुलेको छ। अनि हामी चाहिँ अहिले यहाँ आएर चिया खायौँ। अनि त्यस पछाडि अब यहाँ मकै पोल्न लाग्नु भएको छ दिदीले चाहिँ, यहाँ हरियो मकै।
यहाँ बस्ने भाइ हो त्यता, यहाँ बसेर
अनि हुन्छ यहाँ हरियो मकै। अनि आज हाम्रो सब्जी टुसा, परेङको टुसा त्यहाँ पर काटेर राख्नु भएको छ, परेङको टुसा यहीँ फलेको।
यहाँ छ भाइलाई मनपर्ने तरकारी यहाँ छ।
अनि आलु पनि छ। अनि त्यस पछाडि अब यहाँ मकै पहिला मकै उसिनेर, ए मकै पोलेर खाएर अनि मात्रै हामी खाना खान्छौँ। अनि भरे भरे यतातिर घुम्छौँ हामी चाहिँ। अनि यहाँ पनि त्यस्तै छ, अलैँची चाहिँ जताततै। अहिले यसपालि चाहिँ गाउँमा चाहिँ तपाईँको जताततै अलैँची मात्रै रोपेको छ होइन, सबैजनाले अलैँची मात्रै रोप्नु भएको छ।
राम्रै अलैँची हो, यत्रो दाना हुँदो रहेछ नि,
अनि फेरि यहाँ हेर्नु होइन, यो चाहिँ अलैँची भयो। अनि यसको फलेको चाहिँ कत्रो कत्रो दाना छ क्या अलैँची, एउटै ठुलो दानाको रहेछ यो चाहिँ।
विकासे अलैँची रहेछ हौ।
सबै सबै अलैँची बारी, घरको छेउछाउ घुर्यान सबै। अब यो मकै बारी पनि बिस्तारै सबै अलैँची नै हुन्छ है, सबै नयाँ बिरुवा रोप्नु भएको छ यहाँ हुँदी चाहिँ। अनि अब यो मकै लडाइसकेपछि, मकै काटिसकेपछि यो सबै अलैँची नै हुने रहेछ, सबै नयाँ बिरुवा हो यो चाहिँ। यो चाहिँ पुरानो हो, यसमा चाहिँ फलेको छ मजाले है। यहाँ हेर्नु होइन, यो चाहिँ मजाले, यो चाहिँ ठुलो खालको रहेछ क्या, ठुलो खालको दाना छ। सबै अलैँची क्या, सबै सबै एभ्री वान गाउँभरि। अनि भरे अब हामी भिनाजु तल जानुभएको रहेछ यहाँ तल। अनि भिनाजु आउनु भएपछि हामी भरे घुम्छौँ माथि, अलि माथिसम्म जान्छौँ। अनि अब हामी एकछिन बसेर पोलेको मकै खान्छौँ। आनन्दको वातावरण छ, यो बाटो भइगयो उँभो जाने। यस्तो छ मौसम यहाँको, रमाइलो छ होइन। घुमो बसो, घाम लागेको छ, घुमाइ चाहिँ रमाइलो हुँदैछ जोस। अनि गाउँतिर चाहिँ अहिले धान मकै कोदो भन्दा पनि अहिले चाहिँ अलैँची के, सबैतिर अलैँची।
अलैँची पर भन्थे, पोत गरिरहन्थे, अहिले चाहिँ पर गोठेलाई
हरियो मकै खाँदैछौँ है हामी चाहिँ।
गोठेलाई दिएछ नि।
दिएपछि चाहिँ अलि घरमा छोडे।
हामी चाहिँ अब खाना खान लाग्यौँ। दिदीकोमा आज हाम्रो परेङको टुसा र आलुको सब्जी, दाल, दुध, दही, घिउ भिनाजुले ल्याउनु भयो।
आज भिनाजु को भयो?
दिदीले मिठो पकाउनु भएको छ आज होइन। हाम्रो दिदी अचार हाल्दै हुनुहुन्छ, काँक्राको अचार,
दिदीलाई यता देखाए म के गर्दैछु दिदी।
मुलाको
मुलाको। अनि परिकार निकै छ, खाइसक्न साह्रो साह्रै पो पर्ने भयो त आज। घिउ यहीँको, दुधमा यो कोला, परेङको टुसाहरू सबै।
बल्ल कति वर्ष मेरो माइती आइपुगेका।
दिदीले आज मिठो पकाउनु भएको छ जस्तो छ खानेकुरा।
डुले अचार भाइलाई यहाँ सेवा लगाएको छ।
ल म चाहिँ आज ससुरालीहरूसँगै खाने हो बसेर। ल मलाई पनि
अहिले चाहिँ हामी यहाँ भिनाजुहरूको अलैँची बगान डुल्दैछौँ। त्यतै खानासाना खाएर एकछिन बसेर अनि यहाँ तिनजना अलैँची बगान हेर्दै हेर्दै र गाउँतिर पनि डुल्ने भनेर यहाँ निक्लेको छौँ हामी चाहिँ। अगाडि बाबा र भिनाजु अगाडि हिँड्दै हुनुहुन्छ, म यता पछाडि जाँदैछु। सबै अलैँची रोप्नु भएको रहेछ यसपालि। यता हुँदी यता हुँदी यहाँ माथि यता तल अलैँची, यहाँ मकै, यता धान, खेती राम्रै छ यताको।
मैले
मौसम पनि राम्रो भएको छ। पारी झर्ना जस्तो सानो रहेछ, म देखाउँछु ल यता पारी। अनि घुम्दैछौँ हामी, हेर्दैछौँ। यो कुलो चाहिँ अलैँचीकै लागि होला। अनि यहाँ मकै रहेछ, मकै बारी मजाको। यस्तै हेर्दै हरियो जङ्गल वन हेर्दै हामी घुम्दैछौँ साथीभाइहरू। भात खाइयो दह्रो। फेरि यताको चामलको भात चाहिँ कस्तो हुन्छ भन्दाखेरि उतातिरको त्यो अर्को चामलको भात चाहिँ पातलो, ए क्या के भन्छ त्यो
भाइहरू बसेभन्दा यताको रमाइलो छ त।
कम्ती होइन।
जन्मेको घर पर
हजुर
हामी, म जन्मेको घर, दिदी ल्याएको घर पर
ऊ त्यो माथि देखेको।
त्यो पुरानो।
अनि यतातिरको यहाँको धानको चामलको भात चाहिँ यति साह्रो पर्छ कि मतलब त्यो जस्तै एक थाल खाने मान्छेले आधी थाल पनि खान सक्दैन। म चाहिँ सक्दिनँ, मेरो अनुभव चाहिँ होइन। म यहाँ भात खाएर उता बिर्तामोडमा बसेर भात खाएर त्यहाँको चामलको भात, यहाँ पनि त्यही चामलको भात खाँदा खाइन्छ दह्रो, तर यहाँको चामलको भात चाहिँ म चाहिँ खान सक्दिनँ कि। तर आज चाहिँ डेन्जरै खाइयो भात। घिउ, चौरीको घिउ, माथि गोठबाट ल्याउनु भएको चौरीको घिउ 2 प्लेट, बाबाले पनि खानु भएन, त्यो मैले नै खाएँ। अनि एक बटुका दुध र दुईवटा कोला भातसँग, अनि एक बटुका सब्जी, एक थाल भात खाइसक्दा म पुरै टाइट भएँ, हिँड्न पनि साह्रो पर्दैछ होइन। त्यहाँदेखि अगाडि मकै खाइयो दह्रो। फेरि यहाँ गाई हेर्न सक्नुहुन्छ, गाई आएर खाजा खाइएको थियो मकै दह्रो, मकै दुईवटा मकै दुईवटा कोला, त्यहाँदेखि त्यत्रो भात। मलाई चाहिँ आज एकदम खतरा डोज पुगेको छ होइन। तैपनि हामी घुम्दैछौँ यहाँ, त्यत्तिकै पचिहाल्छ नि हिँड्दाखेरि। घुम्दैछौँ, हेर्दैछौँ, रमाइलो हुँदैछ है त साथीभाइहरू। परेकोले गर्दा चाहिँ हामी फर्किँदैछौँ। अलि मासतिरसम्म गयौँ, चिया खायौँ। अनि त्यहाँ मासतिर चाहिँ गोठतिर जान लाग्नु भएको रहेछ दाजु चाहिँ। अनि यहाँ छुर्पी चाहिँ एकदम खान पाइन्छ यता घुम्न आउँदाखेरि होइन। गोठमा जान लाग्नु भएको छ। अनि गोठकै चौरीको होला यो, पक्कै पनि चौरीको छुर्पी होला। अनि मुखमा पनि खाँदैछु एउटा, अनि यति दिनुभएको छ। अनि यो लिएर चाहिँ अब हामी फर्किँदैछौँ। अब
यसले हात काट्दैन भने तपाईँ हो त्यति मलाई दिनु, हातैले खुवाउनु।
होइन, म तपाईँलाई पारेर
यहाँ चाहिँ टुसा केलाउँदै हुनुहुन्छ। के को हो यो?
यो निगालो र परेङ,
निगालो र परेङको टुसा यस्तो छ,
यो परेङ, यो निगालो र हरियो रातो,
यस्तो खालको टुसा छ।
अहिले पुगिहाल्छ, अहिले पुऱ्याउँछ होला नि।
यसलाई चाहिँ बासेर चाहिँ मजाले दुईजना भएर
यस्तो एक बोल बनाउने के अहिले।
हामीले चाहिँ यो पनि तयार पार्यौँ टुसा पनि,
सानो हरिया मकैहरू न यहाँ, हरिया मकै
यसलाई पनि। अनि हरिया मकै पनि यहाँनिर लानको लागि रेडी, खानको लागि पनि रेडी।
खाने त्यता छ।
अब पोलेर खाने, अनि यो टुसा लाने, चिया खाने, बस्ने अनि जाने। हामी चाहिँ अब घर फर्किँदैछौँ। झोलामा मकै टुसा बोकेर बाबा पछाडि म अगाडि हिँड्दैछु। पानी परेर मौसम पनि अहिले चाहिँ खुलेको छ, शीतल भएको छ। बिहान घाम लाग्दैछ हल्का, अहिले पानी अघि आएछ अनि शीतल भएको छ। अब जाँदाखेरि आधी एक घन्टामा पुगिन्छ होला, बिस्तारै जाँदैछौँ।
ए ए ल ल हेमराज, ल ल।
सो गाइस, आज चाहिँ हामी घुम्न गएको थियौँ समरजुङ। समरजुङबाट आइसक्यौँ हामी घरमा होइन। म चाहिँ आइसकेँ, बाबा दोकानमा हुनुहुन्छ। र मैले चाहिँ यहाँनिर समरजुङबाट, मिठो छ त बुवा, खानु न, कलिलो छ, मै माथिबाट ल्याएको। मैले चाहिँ यहाँनिर यो हाम्रो दिदी भिनाजुले पठाइदिनु भएको होइन, एकदम फ्रेस, आफै केलाएर बसेर साथी लागेर सँगै हामीले केलाएर लिएर आएको यो परेङको र के को पो भन्नुहुन्छ, परेङको यो टुसा होइन।
पऱ्याङको त्यो अर्को चाहिँ मालिङ्गा।
यो चाहिँ काँचै छ। अब यसलाई उसिन्नलाई मैले यहाँ भाँडा ल्याइसकेको छु। अब यो भाँडामा चाहिँ यसलाई उसिन्नु पर्ने हुन्छ। त्यस पछाडि हामीसँग यहाँ छ मालिङ्गाको टुसा। यो चाहिँ दोकानमै आइपुगेको थियो, पारी याक्लिङबाट ल्याइदिनु भएको अरे। यो चाहिँ उसिनेर ल्याइदिनु भएको छ। यो चाहिँ अब खाँदा भइहाल्यो।
चिया भन्ज्याङको छेउबाट।
चिया भन्ज्याङको छेउबाट आएको यो चिया भन्ज्याङ भन्ने ठाउँ म देखाउँछु अब 2-4 दिन पछाडि बाइकमा गएर।
यहाँ बसेर भएदेखि दिने थिएँ नि त, बाहिर गयो।
समरजुङदेखि अलि माथि हो, मैले देखाएको अगाडि देखाएको डाँडा हो चिया भन्ज्याङ भनेको चाहिँ। सो यो भइगयो। अनि त्यस पछाडि अर्को म यहाँ गोजीबाट निकालेर देखाउँछु अर्को चिज मसँग यहीँ छ गोजीमा।
ल भाइ, यो मकै दिएर
यो चौरीको छुर्पी, यो चौरीको छुर्पी पनि माथिबाटै लिएर आएको, मैले माथि नै दिनुभएको होइन।
ल
त्यस पछाडि यहाँ मकै अघि पोलिहरू यहाँ साल दिदीले तयार पारिसक्नुभयो। अरू यहाँ कतिवटा छ, यहाँ दुईवटा पोल्दै हुनुहुन्छ, त्यहाँ 4-5वटा भोलिको लागि रेडी छ मकै। सो त्यस्तै हो, आज दह्रो चिजबिजहरू लिएर आयो घुमेर। अस्ति खसी लिएर आइरहेको थियो, त्यो खसीको काम अब 2-4 दिन पछाडि आउँछ। अब यो तामाको टुसा सुसा चाहिँ अब यो चाहिँ आज खाइहाल्नु पर्ने हुन्छ हामीले होइन। बुवालाई मिठो लाग्यो बुवा मकै? अँ बुवा मकै मिठो छ? बुवालाई पनि मिठो लाग्यो अरे मकै। अब मामु त्यता के खाँदै हुन्छ तपाईँ चाहिँ? ग्यास्ट्रिकको दबाई, धुलो। हाम्रो घरमा धुलो खाने धेरै छन्, पुलिसलाई खबर गर्नुपर्ने छ। आमाको मोबाइलमा यता अलिक ध्यान छ, आमा मोबाइलतिरै हुनुहुन्छ गाइस। त्यस्तै हो। अब आजको भ्लग चाहिँ यतैतिर हेर्नुहुन्छ। यहाँ एउटा कुकुर आएको रहेछ, यसले के खान नपाएर आएको रहेछ। यसलाई मैले भात दिएँ होइन, भात पनि दिएँ। अनि हिजो पकाएको सुक्खा रोटी थियो त्यो पनि खायो यसले। मलाई फेरि यहाँ खोज्दैछ, अझै चाहियो यसलाई। अब यो बस्यो भने खाना पाउँछ यसले, बस्दैन भने पाउँदैन। त्यही हो। अनि अब आजको भ्लग यतैतिर एन्ड हुन्छ। Thank you so much for watching. Bye bye guys.